साग, तरकारी, chicken, dal and this is the ढेँडो। हामी यतिजना गएको थियौँ, हामीले यस्तो गरेको थियौँ भनेर छोराछोरीलाई नाता नातिनीलाई सुनाउन बाँच्यो भने बट 50 कट्ला जस्तो। फ्ल्यास हानेर
फिल्मको कसलाई थाहा हुन्छ र भनेर, तर मेरो भिडियो हेर्नेलाई सबैलाई थाहा हुन्छ।
अब अहिले के बाल भएर
अब त्यो भन्न।
मलाई औडा भएर
ए मान्छेको हालत हेर न, खै तिम्रो हालत हेर न तार न, ए बढी कडा छ।
पानी के लिए कुछ खोना पड़ता है।
सो हामी चाहिँ अब उकालो चढ्दैछौँ गाइज होइन। सो घान्द्रुक भनेको घान्द्रुक।
हामी चाहिँ तल झर्दैछौँ हामी बसेको होमस्टेबाट। सो जे होस् लाइफमा एउटा राम्रो प्रिसियस एक्सपिरियन्स भयो। भोलि पर्सि बुढाबुढी हुँदासम्म बुढेसकालसम्म याद हुन्छ, हामी यतिजना गएको थियौँ, हामीले यस्तो गरेको थियौँ भनेर छोराछोरीलाई नाता नातिनीलाई सुनाउन बाँच्यो भने।
हेर्न पाइन्छ।
बट 50 कट्ला जस्तो लाग्दैन अहिलेको जेनेरेसन होइन, अहिलेको यो खानकी सब देख्दाखेरि त। सो एकदमै दामी बाटो छ, हेर्न सक्नुहुन्छ।
पुरा ढुङ्गाको सिँढी छ है यहाँ।
सिँढी कस्तो नेचुरल छ कि यहाँनिर है, टुरिस्टहरूको लागि पो हो त्यस्तो नि।
जस्तो तिमीहरू यस्तो उकालोमा होइन मजाले बाइक लिएर आइज है राति। अब अहिले कस्तो लाग्छ म ओह्रालोमा।
त्यही भएर अर्जुनलाई डर लागिरहेको छ अगाडि हिँड्दै भनेर स्कुटी लाडेको छ भनेर।
के अरे चिसो भएको भने खुट्टा जमे जस्तो भएन तिमीलाई? म त कस्तो घुँडा जमे जस्तो भएर हिँड्दा के।
भएको छ नि।
तर जे होस् मलाई राम्रो लाग्यो भेट्न लेक।
मलाई त पोखरा भन्दा पनि यहाँनिर पोखरा अब पहिला पनि आयो।
होइन लेक साइड भन्दा लेक साइड भन्दा चाहिँ यहाँ एकदम शान्त पिसफुल रहेछ कि, नेचुरल भाइब्स होइन, पुरा दिने नेचरको मात्रै। मलाई चाहिँ त्यस्तो राम्रो लाग्यो है। यस्तो पनि होला फेरि हामी अब न्यु इयरमा आएको, अब लेक साइडमा मान्छेहरू धेरै क्राउड भयो नि त, धेरै नै एकदम धेरै भिड भएर पनि
क्राउड हिँडा हिँडा गऱ्यो, थकित पनि भयो अनि त्यही भएर।
अनि थके पनि लाग्यो, अनि एक त लास्टै भिड पनि भयो क्या एकदमै, मलाई त बेसी नै भिड लाग्यो। बरु यहाँ चाहिँ शान्त आफ्नो साथीहरू मात्रै होइन, टक्क उसले रमेश के थियो उनको नाम, रमेश हो के हो?
रमेश हो।
रमेशले गिटार बजाएर पुरा गाना छ, अनि आफू मजाले आफ्नो बार्बिक्यू गर्दै आलु पोल्दै खाँदै छुट्टै भाइब आयो नि त होइन। यस्तो राम्रो लाग्छ कि मलाई फेरि एकदम शान्त वातावरण मनपर्छ क्या, धेरै झ्याउझ्याउ मन पर्दैन। तर मलाई यो चाहिँ एकदम गुड प्लेस है, म फेरि पनि आउँछु होला यहाँ छिटै।
दामी जग्गा।
मेरो बुढा आयो भने फेरि
म त कन्फर्मै आउँछु नेक्स्ट टाइम पोखरा आयो भने यहाँ त आउँछु आउँछु।
म पनि जहिले आयो भने तर यो ठाउँमा चाहिँ आउन चाहिँ आइन्छ है।
पोखरा आयो भने यो ठाउँलाई चाहिँ बिर्सिँदैन, त्यस्तो भाइब्स चाहिँ दियो हामीलाई। यो बाटो झरेर अब जानेछौँ तल। यहाँ कमलको फुल हालेर रहेछ क्या। भर्खर भर्खर रोपे जस्तो लाग्यो, अब उम्रियो भने चाहिँ राम्रो देख्छ होला। मेरो त कस्तो घुँडा पो दुखिरहेको छ हौ यो एक साइडको।
मैले त्यो त भनेको नि, जाम भयो के चिसो भएर, मलाई पनि त्यस्तो लाग्यो कि एकदम जाम भयो।
यो रहेको छ भ्यू। छ हामी चाहिँ बसेको थियौँ त्यो माथि। माझिदैले अरूलाई तर्दा तर्दै आफू चाहिँ वारिरहे। हामी यहाँनिर खाना खाने ठाउँमा जम्मा हुँदैछौँ सबैजना।
खाना लिएर आउनु।
अहिले हाम्रो खाना रेडी भयो।
फोटो खिच्नुपर्ने यार।
खिच्ने हो
वाउ, खाना रेडी। के रहेछ यो?
माछा
गुन्द्रुक साग, तरकारी, chicken, dal and this is the ढेँडो।
ढेँडो।
This is called ढेँडो।
ल साथीहरू, हामी टक्क लाएर पोखरालाई बाई बाई गरेर घान्द्रुक जाँदैछौँ होइन। सो यहाँ म जिजाजी बहिनी हामी चाहिँ अहिले चाहिँ वहाँ बागलुङ बस्न जाँदैछौँ। अब घान्द्रुकको लागि त्यहाँ गाडी बनाएको छ, अनि त्यहाँ पुगिसकेपछि हामी घान्द्रुक जानुपर्ने हुन्छ। सो हाम्रो दाइ यता हुनुहुन्छ, हामीलाई छोडिँदै हुनुहुन्छ। अनि तपाईँहरू यदि पोखरामा हुनुहुन्छ भने पोखरामा नि अहिले इनड्राइभको सुविधा छ।
काठमाडौँ मात्र नभएर पोखरामा इनड्राइभको सुविधा छ। तपाईँ यहाँबाट कतै जानु मन लाग्यो, एक्लै हुनुहुन्छ भने सोलो राइड प्लस ग्रुपमा हुनुहुन्छ भने ट्याक्सी स्याक्सीदेखि सबै कुरा एभाइलेबल छ है त। पठाउ पनि छ यहाँ हाम्रो, पठाउ इनड्राइभ दुइटै रहेछ होइन। तपाईँहरूलाई अब यताउता हिँड्नलाई सजिलै पनि तपाईँ आफ्नो लोकेसन एउटा एक्ज्याक्ट तपाईँलाई थाहा छ भने त्यहाँ पुग्नलाई त्यति गाह्रो छैन है साथीहरू। अब तपाईँसँग आफ्नै साधन छैन भने पनि मजाले तपाईँ ट्याक्सीमा डाइरेक्ट पनि जान सक्नुहुन्छ, प्लस इनड्राइभ पठाउ गरेर पनि जान सक्नुहुन्छ है त। सो यस्तै छ। सो हामी जाँदैछौँ। किप कन्टिन्यू एन्ड सपोर्ट गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है त मेरो साथीहरू सबैजनालाई। सो यस्तै छ, ल भेट्दै गर है त। अब घान्द्रुकमा भेट्ने कि अलिक एकछिन बाद बाटोमा भेटौँ है त गाइस। र साथीहरू, सो हाम्रो चाहिँ गाडी आइसक्यो होइन, हाम्रो जिप चाहिँ यो। अनि एकजनाको भागमा 830को रेटले पर्यो। ल भोलि भेटौँला। Thank you so much. कस्तो लाग्यो डुक बाइकमा चढ्दाखेरिको अनुभव? डुक ए भनौँ न।
ब्यागले गरेर।
ल।
भोलि चाहिँ अर्जुन के अरे
भन भन। साथीहरू, हामी चाहिँ टक्क लाएर यात्रा सुरु भयो होइन। जिजाजी आगे बसिराख्नु भएको छ हाम्रो भेनाजु, जुन हामी चाहिँ यता छौँ। सो हाम्रो दुईजना बहिनीहरू पछाडि हुनुहुन्छ अनि म चाहिँ यहाँ छु है साथीहरू। सो हामी सायद 2 घन्टा पुग्छौँ भन्दै हुनुहुन्छ, आधी घन्टा हिँड्नुपर्छ अरे, पहिलाको बाटो छैन के के भन्दै हुनुहुन्छ। सायद दाइले सर्टकट लान खोज्नुभयो होला होइन, हामीलाई तलै झारिदिनलाई। अब के छ कसो छ अब त्यहाँ गएपछि थाहा हुन्छ, बाँकी भिडियो हेर्दै गर्नु होला है त गाइस। अहिलेलाई एकछिन सिन हेर्नु न तपाईँहरू। 0.5। कहाँ होटल बुक गर्नुहोस् न तपाईँहरूले? हामीले गरिसक्यो। त्यो पाउँछ पाउँदैन थाहा हुन्न क्या न्युयोर्कको बेला, त्यही भएर हामी आत्तियौँ।
4-5 सयवटा होटलहरू मात्रै छ अरे। ठ्याक्कै न्यु इयर के भन्छ, सर्टकट होइन कि?
Finally we are here. हामी घान्द्रुक पुग्यौँ। सो हामी चाहिँ अहिले यहाँदेखि चाहिँ माथि ट्रेकिङ जानुपर्ने हुन्छ। अहिले दाइको भनाइअनुसार चाहिँ यहाँबाट माथि जाने बाटो चाहिँ छैन, अहिले बन्द भएको छ, त्यहाँ बनाउँदैछ, जुन कारणले हामी यहाँदेखि ट्रेकिङ जानुपर्ने हुन्छ है त। सो आउनुहोस्, हाम्रो बाटोमा के कसरी हामी गयो, कति टाइम लाग्यो, सबै कुराहरू इन्जोय गर्नुहोस्। फर्स्ट अफ अल त thank you so much भन्न चाहे हाम्रो दाइलाई, राम्रोसँग यहाँसम्म लिएर आइदिनु भयो, एकदम धन्यवाद। सो let's go है त गाइज। सो तपाईँ घान्द्रुक आउनु भएको छ भने तल पनि हेर्नुहोस्, माथि पनि हेर्नुहोस्, तल चाहिँ स्पेसल हेर्नुहोस्, किनभने अरू ठाउँको सिँढी र यहाँको सिँढी भन्ने एकदम डिफ्रेन्ट छ। हाम्रो अहिले अघि भर्खर भेनाजु हल्का बाङ्गो बाङ्गो भएर हिँड्दै हुनुहुन्छ।
छैन रहेछ हाम्रो, एकदमै धेरै गाह्रो रहेछ।
सो अनि हामी यहाँ छौँ, अब हामी हिँड्दैछौँ होइन। सो हामी फोटो खिच्दै भिडियो गर्दै लगभग लगभग 2 घन्टामा पुग्छौँ होला माथि। यस्तो छ सिन है। साथीहरू, हामी यहाँ अहिले उकालो चढ्दैछौँ। हाम्रो चाहिँ उता सधैँ जाने, उहाँ माथिसम्म जाने बाटो चाहिँ त्यहाँ बन्दै रहेछ। सो त्यो कारणले हामी यहाँ ट्रेकिङ गर्नु परिरहेको छ। सो यस्तो छ लोकेसन है, देख्न सक्नुहुन्छ। अब भर्खर 2 मिनट भयो, हाम्रो वैशालीजी चाहिँ थाकेर सास फुल्दै भन्दै हुनुहुन्छ। अब मेरो आवाज नि अलिअलि तपाईँले त्यस्तै त्यस्तै सुन्नुभयो भइरहेको छ होला, किनकि धेरै भयो नि त ट्रेकिङ नहिँडेको, त्यही भएर। तर पनि बिस्तारै बिस्तारै हिँड्दै जानुपर्छ होइन। सो यहाँ धेरैजना व्यक्ति, अब सबैको अवस्था यही हो आज। अहिले उता डाइरेक्ट गाडी छैन, अब सबै यसै गरेर चढ्ने झर्ने गर्नुपर्छ होला होइन। सो म यहाँ के भिड न त्यो गाडीमा, म चाहिँ यहाँ छु। आइए आइए आइए। सो हामी चाहिँ अब उकालो चढ्दैछौँ गाइज होइन। सो घान्द्रुक भनेको घान्द्रुक दियोस्, घान्द्रुक चाहिँ जाने एउटा त्यो थियो क्या, सपना थियो एउटा, भनौँ न विस लिस्ट, बकेट लिस्ट। ला चेन च्यात्यो क्या हो, भरात्तै गयो यार, कसरी खाँदै हो लास्टै। हेर त चेन च्यात्यो भने त खुल्लै चेन लिएर हिँड्नु।
ए, फुस्क्या हो? एक साइड पुरै लगाउनु पर्छ क्या, बिचमा लगा होला। हो।
अर्ना हेर नि त देख्छ।
यो पौडी त।
मलाई किनेको कि दुइटा अर्ना।
के यहीँ हालेको? ए, बिग्रेकै रहेछ त।
मिलाएर गऱ्यो भने बिग्रिँदैन।
अर्को साइडको लाग्छ होला।
अर्को साइडको छैन हौ।
अर्को साइड छैन, यो हो। फुस्केको, त्यो च्यातेको भनेको मैले त्यो फुस्केको भन्न खोजेको। यस्तो छ गाइज होइन, बरात त गयो क्या एकैचोटि, धेरै टाइट भएर त्यो राम्रोसँग नमिलाएर राखेर होला। गाइज यस्तै होइन।
अब उतै गएर।
अय्या। ल, यस्तै हो गाइज होइन। अब यहाँ प्रेसर परिरहेको नि त। ल ल, ए ल ल भन्नु न, कस्तो हो? ठिक छ नि भेनाश्री? ल, राम्रोसँग जानुपर्छ। अलिक छिटो छिटो हिँड्नु पऱ्यो क्या, यस्तो सुस्तरी हिँडेर भएन। सो तपाईँहरूले यहाँ स्टोन गेम हामी सानोमा खेल्थ्यौँ। सो ढुङ्गाहरू चाहिँ मान्छेहरूले यसरी टक्क स्टोनहरू मिलाएर राख्नु भइरहेको छ होइन। सो यो सुन्दरता हेर्दै जानुहोस् कन्टिन्यू माथि है त, हामीसँग बनेर बस्नुहोस्, साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्।
कुछ पाने के लिए कुछ खोना पड़ता है।
तल नि हेर है, ढुङ्गा ढुङ्गा छ फेरि। स्कुल तल माथि गरेर सोध्नु न उता माथि उनीहरूलाई। ए, सोरी गर्दा मलाई बुझिसक्यो उसको टोनले नै, इङ्ग्लिसको टोनले ड्रामा पार्दै उनीहरूको इङ्ग्लिस टोन फेरि। ल, पाइप छोप्दै छोप्दै आऊ बहिनी, के गर्छौ त नि, रहर गरेपछि यस्तै हो।
रहर त मैले गरेको होइन अरे, मेरो बुढाले मात्रै गर्नु, म त्यस्तो रहर गर्ने बेला होइन।
अँ।
दोनो के बोलेको भाइ?
यस्तो छ, अब 5 मिनट हिँडेन, गाह्रो भइसक्यो।
गर्मीको ज्याकेट त यार।
ए भेना, भेना, यहाँ बान्नु के ज्याकेट, यहाँ बान्नु, कम्मरमा बान्नु दे, जा, कम्मरमा बान्नु दे। ए, माथि जान सक्दैन क्या त?
लड्दै जाने सबै।
ए, यहाँको त यार भ्लगको लागि त साँच्ची भने एउटा एउटा स्टेप स्टेपको 3-4 मिनटदेखि जान्छ, एउटा एउटा भिडियो हाल्नु पर्ला जस्तो अब यहाँ। फनी फनी पार्ट त्यस्तो हुँदैन क्या।
भेनालाई नसकेर जाडोमा नि टी सर्ट लगाएको देखाइदिएँ है। मलाई औडा भएर टोपी खोलेको देखा, ऊ बैसीलाई पनि टोपी खोलेको देखा।
यो मान्छेको हालत हेर न, खै तिम्रो हालत हेर न, यता हेर न, ए बढी ला कडा छ त।
भइसक्यो यो, पाल्पिटेसन भइसक्यो।
यस्तो मान्छे किन रहर गर्ने यार?
तो यही तो मजा है ना कि अभी हमें इतना प्रब्लम नहीं कि अभी अभी उधर जाना है ना।
सो गाइज, यस्तो छ हालत, 2 मिनट हिँड्न पाएको छैन मान्छेहरू। रहर फेरि, रहर फेरि अनेक होइन, यहाँ मान्छेहरू यस्तो छ हालत।
निरोगी भएपछि।
चलो दौडो, अच्छे से दौडो। यताबाट लेफ्ट नगरेर लेफ्ट जाने भन्दै हुन्थ्यो, यसमा चढ्ने होला। यस, युट्युब पे सब्सक्राइब मारो, सब्सक्राइब।
YouTube name?
YouTube में।
Name, name.
Name Arjun Thakuri Official. अब भूल जाओगे, सब्सक्राइब मारो अभी।
ओके भैया।
Okay, thank you.
यो मलाई पुरा गरिदिन्छु क्या।
झापालीको के हुन्छ अरे?
गफ धेरै जान्छ नि।
कसले पुरा गरिदियो? कसले पुरा गरिदियो अरे? को यिनी भन्ने? ओए, यता हेर त, यही मान्छे है।
के भने त खोला देख्यो पुल होला भनेको। भेना पनि त्यहाँ छ भनेर।
दुईजना उस्तै उस्तै हो, दुईजना उस्तै हो, एउटै खेतकी मुली भन्छ नि।
दुईजना फ्रेन्ड मिलेर बाफ्रे।
दुईजना साथी मिलेर दुईटाको बुढाबुढीलाई
अब कुरै त्यस्तै हुन्छ त, के गर्नु त, होइन र? अब भेना त बरु ठिक छ के, बेलामा मजा गर्नु छ ऊ त यार। कुन? कुन?
ये पत्ता।
ये पात।
नेपालका।
ये पात इलेक्ट्रिसिटी। भेनाजु, यता टिप्दिनु न प्रियाकोलाई, त्यो सक्नु न।
मैले त्यस्तै हो भने।
ल, यस्तो छ गाइज अवस्था, माथि चढ्नु नसकेर तान्नुपर्ने अवस्था छ।
हाई एभ्रिवान, यहाँनिर सानो सानो स्याउ फलिरहेको छ भनेको होइन रहेछ, टमाटर।
ब्याग हो कि फ्रन्ट हो? ब्याग हो यसो।
ल, फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। यो हाम्रो चाहिँ ओल्ड भिलेज भन्ने रेस्टुरेन्ट हो। सो हामी चाहिँ अब यहाँदेखि माथि चढ्दैछौँ। दाइ चाहिँ माथि, भाइ चाहिँ तल होला क्या जस्तो लाग्यो। जाउँ न, जाउँ, बुझौँ न, हिँड न अब।
खास हाम्रो होलिडेमा कल गरेको यता दिनुभयो भने चाहिँ त्यही भएर।
त हामीलाई त त्यो भयो नि त नि, प्राम भयो नि त नि, के थाहा त नि। हिँड्नु न अगाडि, म भिडियो बनाइरहेको छु। ले। सो यस्तै छ गाइज होइन। सो हाम्रो लोकेसन यही छ। साथीहरू, फाइनली हाम्रो रुम फिक्स भयो। सो हामी रुम हेर्न जाँदैछौँ होइन। सो मेरो आउटफिट यस्तो छ। Then thank you बहिनी। आहा, नेपालको झन्डा।
हरेक साँझ बिहान घाम जुन फुल्ने आकाश।
कता कता हो रुम? डबल बेडको पो रहेछ त रुम त, यत्रो ठुल्ठुलो, चारजना केटा बस्ने जस्तो। पर पर्सन हो नि त। अरे भिडियो गर्दैछु, के बोलिरह। सो हजुरले देख्न सक्नुहुन्छ हाम्रो रुम यस्तो छ, लाइट बल्ब होला। ल, दुईवटा लाइट छ एटलिस्ट।
सो एउटा सिङ्गल बेड रहेछ अनि एउटा डबल बेड रहेछ। यसो हेर्दाखेरि पेन्टिङ सेन्टिङ त राम्रै हानिरहेको छ होइन। बाहिरबाट टक्क हिमालको भ्यू यही झ्यालबाटै देखिने रहेछ। सो चिसो हावाहरू चलिरहेको बाहिर, बेलुका भइसक्यो नि त, यताबाट चाहिँ बाटो रहेछ। सो हाम्रो यस्तै छ है गाइज। अब हामी हल्का फ्रेस हुन्छौँ, then after अरू कुराहरू गर्नुपर्छ। ल हेर्दै गर्नु होला है त, बाई बाई।
मैले देख्ने चाहिँ कुन साइड?
फ्रेन्ड।
यता।
না না, नेपाल আমার বউর।
सो साथीहरू, हामी चाहिँ टक्क लगाएर यहाँ आएर हल्का चेन्ज गऱ्यौँ अनि हातमुख धोयौँ, फ्रेस भयौँ। Then हामी चाहिँ यता बाहिरतिर यसो घुमघाम गर्न हेर्न जाँदैछौँ। अनि भरे ब्रेक डिनर हुन्छ होला। यस्तो छ यहाँ, दामी छ भ्यूहरू, यहाँ बस्ने फोटो खिच्ने ठाउँहरू पनि रहेछ। सो अझै धेरै कुराहरू बुझ्नु बाँकी छ, यहाँ के के एभाइलेबल छ छैन भनेर त्यो बारेमा बुझ्नु सोध्नु बाँकी नै छ। सो जे होस् छुट्टै एउटा ठाउँमा आएको जस्तो फिल भइरहेको छ, जुन चिजको बारेमा थाहा छैन। म यता सोध्छु के के छ के छ भनेर। साथीहरू, सो फाइनली हामी चाहिँ लाइक कस्तो जेरी गल्ली जस्तो देखिन्छ है हेर्दाखेरि, दामी। यसलाई भन्छ भोटे कुकुर ज्याङ्गो। सो हामी चाहिँ घुम्दैछौँ, like it's feel like a Jerry गल्ली होइन। हाम्रो साथीले गाना बनाएर हाल्ने रे जेरी फिल्मको, कसलाई थाहा हुन्छ र भने, तर मेरो भिडियो हेर्नेलाई सबैलाई थाहा हुन्छ है।
थाहा भएन के बाल भएर आफ्नो मर्दिने।
अब त्यो भन्न के
जेरी गल्ली।
के लाउने। सो साथीहरू, हामी चाहिँ यसो घुम्नलाई निस्किनु लागेको बाहिर, के छ कसो छ भनेर हल्का निस्किँदा निस्किँदा ढिलो भइसक्यो। दुई चारवटा फोटो सोटो खिच्दै होइन, अनि मेरो चाहिँ एउटा मात्र फोटो खिचेँ। सो अब हामीसँग भनेको यहाँ 6 बजिसक्यो, अब 2 2.5 घन्टा छ, 2:30मा चाहिँ 8:30 बजीसम्म चाहिँ खाना खाने टाइम हुँदो रहेछ लास्ट टाइम। अब उहाँहरू पनि आफ्नो काम सकेर सुत्ने होला नि त, एउटा टाइमिङ होला, त्यो भएर चाहिँ then हामी चाहिँ के भयो हिँडौँ सुइसी। ओ हिँड न सुइसी, माथि हिँड न भाइ, मलाई छोडिदेऊ न। ए कुकुरहरू यहाँ फाइट खेलिरहेको के अरे, त्यही भएर केटीहरू डढेर आएन, कुकुरहरू खतरा हिँड्छन्। तिम्रो केटी होइन र के भन्ने, आइमाईहरू भन्ने। सुड्डीहरू यिनीहरू रमाइलो गरेन, बुढीहरू योहरू भन्दै हाँस्दै हिँड्न गाइजहरू होइन। भेनाजुलाई बाहिर निस्किन खासै मन रहेनछ, थाकिसक्यो होला। बिहान देखिन्छ अरे। मेरो आँखा किन बिजायो यार एक्कासी। विश्राम गर्नुभएको छ, थाक्यो अरे। This is call authentic village life. जुन हामीले त्यो भिलेज हुन्छ नि, गाउँघरलाई हल्का एडभान्समा टुरिस्ट तरिकाले हल्का थोरै म्यानेज दिन खोज्छ, तर खानेकुराहरू सबै कुराहरू भिलेजकै हिसाबले दिन्छ यहाँ। जस्तै सबै कुरा खाना टेस्टहरू, यहाँको पानी, एभ्रिथिङ।
घान्द्रुक भिलेज भनेको लोकल गुरुङहरूको आफ्नै नर्मल घरमा हुनुपर्ने कि होमस्टे।
त्यो भने गुरुङ भिलेज छुट्टै छ।
ए छुट्टै हो?
अँ।
कहाँ हो त्यो?
त्यो छुट्टै नजिकै होला, कति थाहा भएन, तर त्यो छुट्टै छ, छुट्टै गाउँ छ, त्यो छुट्टै गाउँ छ। जाऊँ न माथि एकछिन, कति हिँडेको तिमीहरू बस्दै गर, म घुमेर आउँछु, खोज्दै आउँछु। यस्तो छ गाइज होइन, यसो गल्ली गल्ली पहाड, उनीहरू आउन मानेनन्, म त एक्लै हिँडिदिएको होइन। मलाई चाहिँ यस्तै ठिक लाग्छ क्या। यो होमस्टेहरू रहेछ त यहाँ, होटल गोर्खास भिल्ला होटलहरू रहेछ होइन। सो होटल गोर्खास भिल्ला भयो, होमस्टे भयो, यो दिलकुमारी होमस्टे भयो। यस्तै यहाँ टन्नै रहेछ कि तपाईँको होटलहरू टन्नै रहेछ। त्यही मान्छेहरू चाहिँ आएर जे होस् टिकटकमा प्रमोसन भएर 4-5 वटा होटलको नाम रहेछ, तर भिलेज त टन्नै रहेछ, जानकारी नभएर रहेछ मान्छेहरूलाई। म एकचोटि साथीहरू यहाँ चाहिँ झुला खेल्ने पनि एउटा भनौँ न माहौल रहेछ होइन। टक्क हामी यहाँ झुला खेलिरहेको छौँ, रातिमा छ त्यही भएर हामी देख्नु भएको छैन होला। सो भोलि बिहान चाहिँ हामी यहाँ ड्रेस लगाउने, फोटोसुट गर्ने, यहाँ फोटो खिच्ने, झुला खेल्ने, टिकटक बनाउने, भिडियो बनाउने सबै कुराहरू गर्छौँ। Then मैले चाहिँ अब उता एउटा अर्को होमस्टेमा पनि बुझ्नु गएको, त्यो बारेमा इन्फर्मेसन तपाईँलाई दिन्छु। Then अरू ठाउँमा पनि एक दुई ठाउँमा सायद सोध्छु होला होइन, मलाई चाहिँ यसो सोध्नु बुझ्नु मन लाग्छ, सोध्छु होला। Then हाम्रो चाहिँ खाना खाने टाइम अहिले 8, 8:30 लास्ट हो। अब मैले अहिले माथि सोध्छु मेरो साथीलाई अनि भेनालाई कति बजी खाना खाने। मलाई चाहिँ तर ठिक लाग्छ, उहाँहरू जाडो भयो काट्यो यो यो भनिरहेको छ, तर मलाई चाहिँ पन्जा लागेन। एउटा न हो सुरुमा चाहिँ चिसो भइरहेको थियो, अहिले चाहिँ मलाई मौसम ठिक ठिक लागिरहेको, त्यस्तो जाडो पनि भइरहेन, कस्तो आनन्द लागिरह। गाउँमा एउटा चिल, एउटा इन्भाइरोमेन्ट होइन, चिसो मौसम, हिमालको छेउमा बस्न पाउँदा होइन। सो अहिले चाहिँ कुहिरो लाग्छ, पछाडितिर कुहिरो लाग्छ, बादल लाग्छ, त्यो कारणले गर्दा हाम्रो भनौँ न त्यो हिमाल देखिरहेको छैन। यदि यो बादल यदि अहिले राति, अब राति यो बादल क्लियर पनि हुन सक्ने चान्सेस हुन्छ अरे होइन। त्यो भयो भने जुनको उज्यालोले नै हिमाल क्लियर देखिन्छ अरे, नत्र बिहान त 2-3 घन्टालाई भए पनि हिमाल चाहिँ देखिन्छ, अहिलेसम्म देखिरहेको छ। जसोसुकै कुहिरोलाई नै बिहान पख चाहिँ उज्यालो हुन्छ भन्ने अब मैले सोद्धा बुझ्दा 4-5 ठाउँमा त्यही कुराहरू आएको छ। सो let's see भोलि हाम्रो लकले साथ दिन्छ या दिँदैन भन्ने कुरा हो। सो खै हामी खाना खानुलाई यहाँ वेट गरिरहेको छौँ। साथीहरू, हामी चाहिँ अहिले खाना खाने ठाउँमा छौँ। सो अब चाहिँ खाना आउँदैछ घान्द्रुकमा। Then के छ त अनि तिमीहरू के हो मोबाइलमा हेरेर बसिरहेको त पुरै डुबेर?
मैले त्यो वाइफाईको पासवर्ड हेर्छु भनेको मिल्दै मिल्दैन यार।
डाटा छैन र?
डाटा त छ, वाइफाई भयो भने मजा हुन्छ नि त।
कुन चेक हुन्छ? खै सोध्नुपर्छ अहिले भइसकेपछि।
दिएन के भन्नु मिल्दैन।
यो त घुमे जस्तो लाग्यो मलाई।
यतातिर त काठको
त्यो तिमी हेरेर आऊ त, क्यामेरा घुमे जस्तो लाग्यो
काठको धेरै एक्सपेन्सिभ छैन है यहाँ चाहिँ।
के?
त्यही भएर काठको धेरै सामान।
अँ के यतातिरबाट हेरौँ न एकचोटि, यो घुम्यो कि म देखेछ किन सबैजना त्यो चाहिँ गरौँ न सर।
फ्लावर हुनु
कहाँ सजिलो र सबै कुरा पैसा कमाउनु देख्छन् मान्छेले, हाम्रो त्यही पनि छैन। देखिरहेको सबैजना।
पज गरौँ न अहिले।
Thank you for watching.